ल हेर्नुहोस्, बर्खा लागे सँगसँगै हेर्नु त यो खानी खोला कति उर्लेर आएको हेर्नु त, यति ठुलो खानी खोला साह्रै उर्लेर आएको छ यहाँ, यति ठुलो आएको छ कि त्यहाँ त्यो ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ मुनिदेखि आड खोलिदिन लागेको छ। त्यो जुर अब ढुङ्गा कति बेला खस्छ भन्ने यहाँ ठेगान छैन। हेर्नु त यति ठुलो उर्लेर आएको छ कि पानी परिरहेको छ। माथिदेखि ठुलो पहिरो झरिसकेको छ, अब पनि झर्दै क्रममा छ। खोला त हेर्नु त झन् यता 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 आउन थालेको छ। हेर्नु त आमामामा, हेर्नु न कति ठुलो खोला आएको। यो खानी खोलाले चाहिँ आजभन्दा 2 वर्ष पहिले, 3 वर्ष, 4 वर्ष पहिले ठुलो यस्तै माथि ठुलो खोला बाढी आएर तल जुग्जा खोलाको धेरै बस्तीहरूलाई विस्थापित पारेको थियो। हेर्नु त यहाँ कति ठुलो आएको छ, यति ठुलो छ कि यो पहिरो, यो खोला बाढी हो, यो खोलामा आएको बाढी। यहाँ चाहिँ चेली केटका दिदीबहिनीहरू चाहिँ झार फाल्न आउनुभएको छ, तर पानी परेर हेर्नु त ठुलो पानी परेको छ। हेर्नु त झनै ठुलो आएको छ, धुवाँ फुट्टाउँदै आएको छ। हेर्नु त आमामामा, त्यो ढुङ्गालाई त ढाल्छ कि के हो।
हेर्नु त त्यो रुख, त्यो ढुङ्गा ढालिसक्न लागेको छ। त्यो ढुङ्गा ढल्यो भने त्यो पानी यताको खोला यतातिर आउन थाल्ने जस्तो देखिन्छ। हेर्नुहोस्, खेतहरूको नजिक नजिक आइपुगेको छ। आमामा, हेर्नु त कति ठुलो हो। त्यो ठुलो ढुङ्गालाई त ढालिसक्न लागेको छ, पल्टाइसक्न लागेको छ। हेर्नु त, मुनिदेखि खोल्दैछ। आमामामा, कति ठुलो आएको हो। ठुला ठुला ढुङ्गा पल्टाइ लगेको रहेछ। हेर्नु त, हेर्नु त झनै ठुलो आयो। आमामामा, त्यहाँ माथिदेखि त आयो भने त फेरि खेततिर आयो भने त फेरि खेतहरू खाने कारण हुन्छ। हेर्नु त, हेर्नुहोस् यो खानी खोला हिउँदोको समयमा सानो भए पनि बर्खाको टाइममा त यति ठुलो भएर आएको छ। हेर्नु त कति ठुलो हो, वार पार भएको छ। पल्लो छेउ पल्लो किनार। ए हेर्नुहोस् त, यति डर लाग्ने छ। सायद निसी खोला भन्दा पनि ठुलो छ यो खानी खोला यति बेला। आमामामामामा, यति ठुलो आएको कि लाग्छ माथितिर कुनै ठाउँमा पहिरो गएको जस्तो लाग्यो मलाई। त्यो ठुलो ढुङ्गालाई ढाल्छ कि जस्तो छ। सायद घरभन्दा पनि ठुलो छ त्यो ढुङ्गा। हेर्नु त यति ठुलो हो। अहिलेसम्मकै ठुलो होला सायद यो। यहाँका हरियो घाँसहरू पनि मारेको छ यसले। योभन्दा पहिले चाहिँ यो ठुलो आएको रहेनछ भन्न सकिन्छ। लाग्छ यो कुनै ठाउँमा गएर पहिरो गएको हुनसक्छ। माथितिर कुनै ठाउँमा पहिरो गएर यो खोला चाहिँ बढेर आएको हुनसक्छ। हेर्नुहोस् त, हेर्नु त त्यहाँनिर कति ठुलो हो। आमामामामा, यति ठुलो उर्लेर आयो कि हेर्नुहोस् त, यति धेरै ठुलो आएको छ कि सायद माथि खानी खोलातिर धेरैभन्दा धेरै ठुलो पानी परेको भएको कारणले चाहिँ यहाँ मच्चिएर आएको छ। यहाँदेखि तल लगभग 2-3 किलोमिटरमा, 1-2 किलोमिटर, 1 किलोमिटरको दूरीमा चाहिँ यहाँ जुग्जाखोला बजार रहेको छ। पक्कै पनि त्यहाँका मान्छेहरूको लाई एउटा खतराको घन्टी बजाइदिएको छ यहाँनिर।